वेट।
कसको?
मेरो।
अँ, ठिकै त ठिकै, तर मोटो हुँदा नि राम्रै देखा। Thank you Raju. Plus one rose guys.
के हो, सिक्री देखाएको छ त तिमीले त?
हाँ?
सिक्री देखाएको छौ त अनि घाँटीको।
सिक्री अरे, यो 750को हो त्यो पेङ्गुइन।
ए।
यसलाई सिक्री भन्दैन नि अचम्म।
750को पेङ्गुइन रे। अम्मै, कहाँ किनेको?
सिभिल मलमा।
कहिले गएको थियो सिभिल मल?
मुभी हेर्न जहिले गइरहेको हुन्छ, प्राय जहिले भनौँ न।
कोसँग?
बहिनीहरूसँग, मम्मीहरूसँग, कोसँग हुनु, दिदीहरूसँग, भाउजूहरूसँग।
त्यस्तो तरुनी भएर नि फ्यामिलीसँग हिँड्दो रहेछ।
अनि कोसँग हिँड्नु त अचम्म।
बोयफ्रेन्डसँग जानु, कुनाको सिट लिनु।
बोयफ्रेन्ड त भए पो जानु त नि।
यसो पपकर्न खानु, एउटै पपकर्न दुईजनाले यसो हात
म त जस्तो पनि मुभी हेर्नु जान्छु, पपकर्न खानु मन लाग्यो भने।
यसो पपकर्न झारे जस्तो गर्नु, ए झरेछ भन्नु आए गाइस।
आमामामामा, बाफ्रे। अस्तिको के अरे त्यो पुष्पा मुभी त दुईचोटि हेर्नु गयो होला।
तर मै होला यार पुष्पा मुभी नहेर्ने नेपालको।
किनभने अब सुरुमा त अब फर्स्ट सो नै हेरेको थियो होइन, 4 बजे गएर हेरेको। अनि त्यहाँदेखि पछि मजा आयो, फेरि पपकर्न खानु मन लाग्यो, कुनै पनि मुभी थिएन, फेरि पुष्पा नै हेरौँ न त भनेर फेरि पुष्पा हेर्नु गएको।
एउटै मुभी दुईचोटि हेर्नु मन लाग्छ?
पपकर्न खानु जानु मन लाग्यो नि त नि।
पपकर्न त बाहिर किनेर खानु नि त अनि।
पपकर्न लास्टै मिठो लाग्छ सिभिल मलको, छाया सेन्टरको अनि दरबारमार्गको। एउटै मुभी दुईचोटि रे, अँ।
मासु पुलाउ खान मन लाग्यो भने बिहे गर्छौ क्या हो?
होइन।
त्यस्तै लाग्यो त।
अनि मासु पुलाउ चाहिँ बिहामा मात्रै खान पाउँछ, अनि पपकर्न त मुभी हलमा मात्रै पाउँछ, अरू कहाँ पाउँछ?
किन पाउँदैन? बाहिर पनि पाउँछ नि।
खै थाहा छैन मलाई त, थाहा छ भने भन्नु न, म त्यही लिन जान्छु। कसम मेरो पैसा वेस्ट हुन्छ क्या त्यो मुभी हेर्नु जाँदाखेरि।
है, धनी मान्छे, के पैसा वेस्ट हुनु। धनी।
सुरेशको उहाँ पैसा कहाँ राख्नु भइरह, आफूलाई यहाँ प्रोटिन खानु पुग्यो।
हामी
कति बजीसम्म बस्नुहुन्छ लाइभ?
बस्दै जाऊँ न अब, कतिखेर हुन्छ अब त्यतिखेर।
कारसाङ मुभी हेर्नु नजाने अनि?
कारसँग मुभी कसको हो र?
दायाङ राई र सिर्जना चिन्नुहुन्छ? सिर्जना दिदी हुनुहुन्छ त, युकेतिर बस्नुहुन्छ त।
जानु पर्ला नि अब, के गर्ने, कोसँग जाने भन्ने कुरा।
जाउँ जाउँ, भोलि जाउँ।
म?
अँ, सबैजना हाम्रो भोलि सबै फ्यामिलीकै टिकट छ।
ए, कहाँनिर हो?
सिभिल मलमा।
दिदीहरू पनि छ? आमा पनि छ?
दिदी, बहिनीहरू सबैजना हो। कान्छा भाइ।
ओके ओके, हेर्छु नि के हुन्छ।
ओके मेगा हजुर।
दिदीहरूले मलाई चिन्छ?
तपाईँले नचिनेको हो, फ्यान हो फ्यान हाम्रो दिदीहरू जम्मै।
हो?
अँ।
कस्तो राम्रो फ्यान पो रहेछ साथी।
हाम्रो घरको त जम्मै फ्यान हो तपाईँको।
है?
हाम्रो भाउजूले झन् अहिले पनि हेर्दै हुनुहुन्छ होला, मेबी तपाईँको लागि हेरिबस्नुहुन्छ। नबिना दिदी झन् ठुलो फ्यान हो तपाईँको। तपाईँलाई पहिलादेखि तपाईँको 200-300 भ्युवर्स हुँदादेखि हेर्नु भएको अरे उहाँले तपाईँको लागि।
कस्तो राम्रो, फ्यानै फ्यान रहेछ।
त्यो अहिलेसम्म हेर्दै हुनुहुन्छ।
है?
अँ।
कस्तो माया लाग्दो भाइ भन्छ होला है।
अँ, माया लाग्छ, अँ, त्यस्तै भन्नुहुन्छ होला। कस्तो इनोसेन्ट भन्नुहुन्छ। अनि मलाई एकपल्ट भनेको पनि थियो, तिमीसँग साथी छ होइन, अनि त्यो सुरेशलाई भन्दैन, म उसको फ्यान हो भनेर भनेर ए भन्दिनँ म भनेर मैले यसरी भनेको।
ल ल, त्यसो भए म दिदीसँग चाहिँ भेट्छु, हाम्रो दिदीसँग।
ओके।
फ्यान हुनुहुँदो रहेछ।
हाम्रो घरको जम्मै फ्यान हो।
गाइज के गर्ने यार, चारैतिर फ्यानै फ्यान छ जाडोमा।
जाडो महिनामा है आफूलाई।
अनि किन हुँदैन?
कसरी हुन्छ?
किन हुँदैन? हुन्छ।
कसरी हुन्छ?
हुन्छ, मेरो हुन्छ, हेर न, मेरो हुन्छ। म त अब सानै हो नि त, मभन्दा अग्लै हुनु पऱ्यो नि त।
अब प्राय प्राय हुन्छ होला, मैले नदेखेको होला, तर मेरो थटमा चाहिँ कहिले पनि आएन क्या त्यस्तो कुरा।
मलाई यार म होचो भनेर कहिले रिग्रेट भएको थिएन, तर आज मलाई अलिकति कस्तो कस्तो लाग्यो यार, छ्या।
कसम मैले एक खेप होइन म अग्लो भएर रिग्रेट गरेको छु। अहिले चाहिँ म प्राउड फिल गर्छु कि मेरो साथी सर्कलमा होइन सबसे अग्लो म के, अनि फोटो खिच्दा नि आफू मात्रै माथि होइन, अनि म कस्तो रिग्रेट, अहिले चाहिँ म प्राउड फिल गर्छु कि कसम भने मेरो हाइट त
तिमीले त माथिबाट अनि त्यो सुन्तला पनि कागती देख्छ होला।
हावा त्यस्तो अग्लो पनि हुँदैन ल, 5'6" 6 फिटहरू चाहिँ अग्लै हुन्छ कि 5'6 चाहिँ त्यस्तो अग्लो हुँदैन, ठिक्कको हुन्छ हौ, ठिक्कको।
ओके गाइज, तर यार आज ठिकै छ अब भाइ, एक नम्बर भन्छ।
त्यो ढेँडोको बिचमा यस्तो खाल्टो बनाएर त्यहाँनिर घिउ हालेर चपाल्दै खानु कम त मजा आउँछ।
स्वादिलो रहेछ तिम्रो जिब्रो पनि।
भात त सुलुक्क झन् नि।
ए सही हो, सही हो, सही हो,
आयो, thank you everyone.
सही हो।
अनि तपाईँ खानुहुन्न घिउ?
खै, खान त खान्छु, आफ्नो घरमा गाई छैन, भैँसी छैन। काठमाडौँको घिउ त्यस्तै हो, अब मिठै हुन्न।
काठमाडौँमा त राम्रो हुँदैन।
अब गाउँबाट हाम्रो गाउँमा छैन, अब त्यही हो।
ए, ढिँडो खान आउँछ हजुरलाई रे? किन नआउनु? ढिँडो खाएरै हुर्केको मान्छेलाई ढिँडो खान आउँदैन?
अर्ग्यानिक केटी पो हो त नि, अर्ग्यानिक।
प्योर अर्ग्यानिक हो गाइज। मलाई देख्दाखेरि चाहिँ तर मान्छेले होइन होला भनेर पत्याउँदैन कि होइन, प्योर हो प्योर।
ए प्योर अर्ग्यानिक हो यिनी। यिनी त त्यो होटेलमा गएर पनि खाना दिनुहोस् न भन्दैन क्या, भात छ भन्ने टाइपको हो क्या यिनी चाहिँ।
होइन, म त्यही भन्छु हौ।
न त केटीहरूले त पुरा अनि खाना छ भन्ने टाइपको हुन्छ नि।
होइन, मलाई त कसम मलाई अलिकति त्यो मान्छेहरू अलिकति बोल्छ नि अलिकति छुट्टै तरिकाले, म त्यस्तो नबोलेर होला कस्तो अननेचुरल लाग्छ क्या मलाई होइन। अनि लाइक हुन्छ नि कस्तो अर्कै टाइपको लाग्छ के, के भएको होला टाइपको, के बोले होला जस्तो टाइपको।
केटीहरू भन्छ, अनि भेजिस के छ नि भन्ने टाइपको के,
मलाई मुखमा हानौँ जस्तो हुन्छ हौ।
भेजिसमा के छ नि भन्ने टाइपको हुन्छ नि केटी।
अलिकति मलाई चाहिँ नेचुरल ह्याङ हुँ ब्याङ हुँ त्यस्तो टाइपको मनपर्छ क्या।
तरकारी के को हो भन्ने टाइपको है यिनी चाहिँ, होइन?
ओ
यस्तै छ गाइज जिन्दगीमा।